जनावरहरूमध्ये हात्ती सबैभन्दा चलाख र चतुर हुन्छ। हात्तीलाई मान्छेपछिको बुद्धिमानी प्राणी भनिन्छ। विज्ञका अनुसार पालेर राखिएका हात्ती जतिसुकै बदमास भए पनि आफ्नो स्याहार सुसार गर्ने मान्छेलाई चिन्छ, भनेको सुन्छ, बुझ्छ, मान्छ, कहीँ केही परेको खण्डमा मालिकलाई बचाउन आउँछ। हात्ती पाल्न ज्यादै गाह्रो हुने भएकाले सबैले आफ्नो साथी बनाउन सक्दैनौँ। ज्यादै अजङ्गको शरीर, धेरै किसिमको खानपिन गराउनुपर्छ। पाल्न ठूलो ठाउँ चाहिन्छ, डुल्न घुम्न जङ्गल हुनपर्छ, पानी पिलाउन नजिकै नदी खोला नाला हुनुपर्छ। हात्ती लोपोन्मुख जनावरमा पर्दछ। नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत खोरसोरमा हात्ती प्रजनन तथा तालिम केन्द्र व्यवस्था गरेको छ। हात्ती प्रजनन तथा तालिम केन्द्रका शाखा अधिकृत मनपुरन चौधरीका अनुसार अहिले यहाँ 21वटा हात्ती छन्। तीमध्ये 10वटा बच्चा र 11वटा माउ छन्। हात्तीको भालेलाई मता र पोथीलाई डोई भनिन्छ, बच्चालाई छावा भनिन्छ। चितवन राष्ट्रिय निकुञ्जमा सरकार र निजी क्षेत्रले हात्ती पाल्दै आएका छन्। सरकार मातहत 55वटा हात्ती छन्। निजी क्षेत्रले 40वटा भन्दा बढी हात्ती पालेका छन्। दुवैतर्फका गरी 100वटा हात्ती चितवनमा रहेको अधिकृत चौधरीको अनुमान छ। पालिएका हात्तीलाई विभिन्न खाना खुवाइन्छ। सरकारले तोके अनुसार एउटा हात्तीलाई एक दिनका लागि 15 किलो धान, 1.5 किलो सक्खर र 25 ग्राम नुन खुवाइन्छ। एउटा हात्ती स्याहार्नका लागि 3 जना व्यक्ति खटाइन्छन्। त्यसरी स्याहार गर्नेलाई माहुते, पछुवा र फनेत भनिन्छ। हात्तीको उमेर र तौल अनुसार दिनमा 1.5 देखि 2.5 क्विन्टलसम्म घाँस खुवाइन्छ। त्यसैगरी धान, सक्खर र नुन मिसाएर खरमा सानो सानो पोको पारिन्छ। त्यो पोकोलाई कुचो भनिन्छ। प्रतिदिन करिब 100वटा कुचो पोको बनाएर खुवाइन्छ। हात्तीको खान्कीका निम्ति महिनामा 20,000 रुपैयाँभन्दा बढी लाग्ने गर्छ। एउटा हात्तीका निम्ति खानपान, स्याहार सम्भार गर्ने जनशक्तिको तलबसहित गरेर महिनामा 1,25,000 रुपैयाँभन्दा बढी खर्च लाग्ने गरेको छ। हात्ती जन्मिने बित्तिकै 80 किलोदेखि 130 किलोग्राम तौलको हुन्छ। बढ्दै जाँदा हात्तीको तौल 45 क्विन्टल 4500 किलोग्रामसम्म हुने गर्छ। पोथी हात्ती सुदो हुन्छ। भाले हात्ती ज्यादै मात्तिएको र बदमास स्वभावको हुन्छ। त्यसैले भाले हात्ती पालिँदैन। प्रजनन अर्थात् बच्चा पाउनका निम्ति पालेर राखिएका पोथी हात्तीलाई वनमा छाडा रहेका भाले हात्तीको सम्पर्कमा लैजानु पर्ने हुन्छ। चितवन राष्ट्रिय निकुञ्ज आसपास 4वटा जङ्गली भाले हात्ती छन्। तिनलाई रोनाल्डो, धुर्वे, गोविन्दे र बफुना नाम दिइएका छन्। पालिएका डोईलाई तिनै भाले हात्तीसँग सम्पर्क गराएर गर्भवती तुल्याइन्छ। गर्भवती डोईले 22 देखि 24 महिनाभित्रमा बच्चा जन्माउँछ। प्रजनन केन्द्रमा वर्षेनी 4-5वटा छावा जन्मिने गरेका छन्। छावालाई तालिम दिएर देशका विभिन्न निकुञ्जहरूमा पठाइन्छ र काम लगाइन्छ। सुत्केरी भएको 2 महिनापछि डोई पुनः गर्भवती हुन योग्य हुने अधिकृत चौधरी बताउनुहुन्छ। प्रजनन केन्द्रमा राखिएका हात्तीहरू विभिन्न नामले चिनिन्छन्, जस्तै कर्णाली कली, हिमानी कली, ऐश्वर्यमाला, चितवन कली, तीर्थमान कली, गणेश कली, तमर कली, लोकतन्त्र कली, प्रेरणा कली, खगेन्द्र प्रसाद, रिमझिम कली आदि। राजतन्त्रकालमा राजदरबारबाटै हात्तीको नाम तोकिएर आउँथ्यो। दरबारभित्रकै मान्छेको नाम हुन्थ्यो। वीरेन्द्र प्रसाद, धीरेन्द्र प्रसाद, ज्ञानेन्द्र प्रसाद, ऐश्वर्यमाला, कोमलकली जस्ता नाम हुन्थे। अहिले हात्ती जन्मने बित्तिकै कार्यालयमा खबर गरिन्छ। परम्परा अनुसार हात्तीको छावा जन्मिएको 12औं दिनमा नामकरण गरिन्छ। निकुञ्जको प्रमुखले जे नाम राख्छ त्यसै अनुसार न्वारन हुने गरेको छ। वन सचिव, निर्देशक लगायत प्रमुखहरूको नाम जोडेर नामकरण गरिएका छन्।
अब एउटा हात्ती जति खुवाउनलाई हाम्रो पर दिनको स्केल 15 किलो धान, 1.5 किलो मिठा अनि 25 ग्राम नुन बापत अब महिनामा 4.5 क्विन्टल भयो, 4 तिहाई 12, लगभग कर्मचारीको तलब खानपिन छोडेर हात्तीमा खालि महिनामा 20,000 जतिको खर्च होला। र एउटा हात्तीमा 3 जना छ, 30 तिहाई 90, 90 तलब नै खानपिन अनि कपडाको छोडेर मोटामोटी त्यही हो 1 देखि 1.25 लाख रुपियाँ जति पर हात्तीमा नेपाल सरकारलाई खर्च भइरहेको। अब पहिला दरबारको नाम थियो त वीरेन्द्र प्रसाद, धीरेन्द्र प्रसाद, ज्ञानेन्द्र प्रसाद, ऐश्वर्यमाला, कोमल कली, निराजन प्रसाद सब राज परिवारको हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो त्यही कार्यालयबाट भएको हुनाले अब वन सचिव, डाइरेक्टर, चिफ सरहरूको नामबाट राख्ने गरिन्छ। अब राज्यले त पाल्नुको हाम्रो दिए हो नेपाल सरकारमा। अब पालन पोषण गरेर हात्तीलाई गस्ती न मान्छे जाने ठाउँमा चाहिँ त्यो हुन्छ, झाडीमा हिँड्नु पर्यो भने हात्तीले नै जानुपर्छ। एकदम जटिल जटिल ठाउँमा हात्तीमा सामान लोड गरेर ल्याएर जङ्गलमै बसेर स्विप गस्ती गरेर पनि गरिन्छ। अथवा कुनै बाघै समात्नु पर्यो, मान्छेलाई बाघले खायो, त्यो बाघ डट गर्नु पर्यो, हात्ती बिना हुन्न। अब गैँडैलाई डट गर्नुपर्ने हुन्न, बाघ चितुवा जसलाई पनि नियन्त्रण गर्नलाई डटद्वारा प्रयोग गर्नको लागि हात्ती निकुञ्ज सम्बन्धी काममा एकदम अपरिहार्य भएको हुनाले हात्तीको अति महत्त्व छ।